आजभन्दा करिब 1300 वर्ष पहिले जब श्री गुरु गोविन्दपादजी आदि शङ्कराचार्यजीसँग एक प्रश्न गर्नुहुन्छ, तिमी को हौ? यसको जवाफमा आदि शङ्कराचार्यजी आफूलाई एक शिव तत्त्वको रूपमा व्याख्या गर्नुहुन्छ, जो आफैमा एक शुद्ध चेतना छ र जो आफैमा एक निराकार स्वरूप छ, जसको न त जन्म हुन्छ न त मृत्यु नै हुन्छ। यसैले आदि शङ्कराचार्यजी एक निर्वाण षट्कमको रूपमा यस प्रकार व्याख्या गर्नुहुन्छ।
मनोबुद्धि अहंकार चित्तानि नाहं।
म मन, बुद्धि, अहंकार या स्मरण होइन।
न च श्रोत्रजिह्वे न च घ्राणनेत्रे।
न त म कान, जिब्रो, नाक या आँखा हुँ।
न च व्योम भूमिर्न तेजो न वायु।
म न त आकाश हुँ, न भूमि हुँ, न अग्नि हुँ, न वायु हुँ।
चिदानन्दरूप शिवोऽहं शिवोऽहम्।
म त केवल एक शुद्ध आनन्दमय चेतना हुँ। म शिव हुँ, म शिव हुँ।
न च प्राणसंज्ञो न वै पञ्चवायु।
म न त प्राण हुँ, न पञ्चवायु हुँ।
न वा सप्तधातु न वा पञ्चकोश।
म न त सप्त धातु हुँ, न पञ्चकोश हुँ।
न वा पाणिपादं न चोपस्थपायु।
म न वाणी हुँ, न हात हुँ, न पाउ हुँ, न कुनै इन्द्रिय।
चिदानन्दरूप शिवोऽहं शिवोऽहम्।
म त एक शुद्ध आनन्दमय चेतना हुँ। म शिव हुँ, म शिव हुँ।
न मे द्वेषरागौ न मे लोभमोहौ।
न ममा घृणा छ, न त कुनै लालच, न कुनै वस्तुको लोभ छ, न कसैप्रति मोह।
मदो नैव मे नैव मात्सर्यभाव।
न ममा अभिमान छ, न ईर्ष्याको भावना।
न धर्मो न चार्थो न कामो न मोक्ष।
न त म कुनै धर्म, धन, काम या मोक्षमा सीमित छु।
चिदानन्दरूप शिवोऽहं शिवोऽहम्।
म त केवल एक शुद्ध आनन्दमय चेतना हुँ। म शिव हुँ, म शिव हुँ।
न पुण्यं न पापं न सौख्यं न दुःखं।
न त म कुनै पुण्यबाट बनेको छु, न त पापबाट, न त भौतिक सुखबाट, न त सांसारिक दुःखबाट।
न मन्त्रो न तीर्थं न वेदा न यज्ञा।
न त म पवित्र मन्त्रबाट निर्मित छु, न पवित्र स्थानबाट, न पवित्र ग्रन्थबाट, न त कुनै यज्ञबाट।
अहं भोजनं नैव भोजं न भोक्ता।
म न त भोजन हुँ, न त आनन्द लिने योग्य वस्तु, न त आनन्द लिने या दिनेवाला व्यक्ति।
चिदानन्दरूप शिवोऽहं शिवोऽहम्।
म त केवल एक शुद्ध आनन्दमय चेतना हुँ। म शिव हुँ, म शिव हुँ।
न मृत्युर्न शङ्का न मे जातिभेद।
न त मलाई मृत्युको भय छ, न जातिको भेद।
पिता नैव मे नैव माता न जन्म।
न त मेरा कुनै पिता छन्, न त माता, न त मेरो कुनै जन्म नै हुन्छ।
न बन्धुर्न मित्रं गुरुर्नैव शिष्यम्।
न त मेरो कसैसँग नाता छ, न त कोही मित्र छन्, न त कुनै गुरु, न त शिष्य।
चिदानन्दरूप शिवोऽहं शिवोऽहम्।
म त केवल एक शुद्ध आनन्दमय चेतना हुँ। म शिव हुँ, म शिव हुँ।
अहं निर्विकल्पो निराकाररूपो।
न त ममा कुनै भिन्नता छ, न त मेरो कुनै रूप।
विभुत्वाच्च सर्वत्र सर्वेन्द्रियाणां।
म त एक निराकार रूपमा सबै इन्द्रियको पछाडि स्थित छु।
न चासङ्गतं नैव मुक्तिर्न मेय।
म न त कुनै बन्धनबाट मुक्त छु, न त कुनै बन्धनमा बाँधिएको छु।
चिदानन्दरूप शिवोऽहं शिवोऽहम्।
म त केवल एक शुद्ध आनन्दमय चेतना हुँ। अनादि अनन्त शिव हुँ। म शिव हुँ, म शिव हुँ, म शिव हुँ। नमः शिवाय।